दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा नेपालमा थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार मंगलबार नयाँ थपिएको कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,180 पुगेको छ। सो अवधिमा जम्मा 7,117 PCR परीक्षण भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1,996 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,38,569 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 9,881 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1730 जना पुगेको छ। आन्दोलनरत उखु किसान सङ्घर्ष समितिले मंगलबार सरकारसँग दुई बुँदे प्रस्ताव राखेको छ। सरकारले मन्त्रालयबाट सीमा अवधि तोकेर पैसा दिलाइदिनु पर्ने वा कुनै पनि कोषबाट भुक्तानी गरिदिनु पर्ने प्रस्ताव समितिले पेश गरेको हो। उद्योग मन्त्रालयलाई हामीले एकपटक विश्वास गर्यौं, धोका खायौं, तर उद्योग मन्त्रालयले आफ्नो विश्वास गुमाइसकेको छ। मन्त्रालयले उद्योगबाट पैसा दिलाउने हो भने एउटा समय सीमा अवधि तोकियोस्, त्यतिन्जेल हामी सडकमै बस्छौं र भुक्तानी भएपछि घर फर्कन्छौँ, उखु किसान सङ्घर्ष समिति संरक्षक राकेश मिश्रले भने। वा सरकारले प्रधानमन्त्री राहत कोष वा अन्य कुनै कोषबाट सम्पूर्ण किसानको भुक्तानी गरिदियोस् र त्यो पैसा उद्योगबाट ब्याजसहित असुलोस्। यसरी भुक्तानी गरे हामीलाई राहत मिल्ने थियो, उनले भने। उखु किसानले आइतबारदेखि माइती घर मण्डलामा आन्दोलन गरिरहेका छन्। गृह मन्त्रालयले उखु किसानको बकाइदा रकम भुक्तानी नगर्ने 4 चिनी मिलका सञ्चालकलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयको प्रवक्ता चक्रबहादुर पुडाका अनुसार मंगलबार गृहमा भएको छलफलपछि भुक्तानी नगर्ने मिल सञ्चालकलाई पक्राउ गरी कारबाही गर्न निर्देशन दिएको बताए। प्रवक्ता बुढाका अनुसार Indira sugar mill Nawalparasi, Lumbini sugar mill Nawalparasi, Annapurna sugar mill Sarlahi र श्रीराम सुगर मिल रौतहटका सञ्चालकलाई पक्राउ गर्न निर्देशन दिएको हो। सुगर मिल सञ्चालकहरूले आफ्नो बकाइदा रकम नदिएको विरोधमा उखु किसानहरू अहिले राजधानीमा आन्दोलनमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेकी छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी भएको हो। अध्यादेशले धारा 6 को उपधारा 3 संशोधन गरेको छ, जसअनुसार अब परिषदका बहुमत सदस्य अध्यक्ष प्रधानमन्त्री सहित 3 सदस्यको उपस्थितिमा बैठक बस्न सक्ने स्रोतले बताएको छ। झण्डै 9 महिनादेखि बन्द रात्रिकालीन व्यवसाय शर्तसहित सञ्चालन गर्न सरकारले अनुमति दिएको छ। विश्वव्यापी कोरोना महामारीको असर नेपालमा पनि देखिन थालेपछि 2076 चैत 11 गतेबाट लकडाउन घोषणा गरिएको थियो। त्यसपछि बन्द रहेको रात्रिकालीन व्यवसायमा होटल, रेस्टुरेन्ट, डान्स, दोहोरी क्लब, लज बार, डिस्को, बर्गर सप लगायतका कुल क्षमताको 50% मानिस मात्रै राख्न पाउने गरी सञ्चालनमा अनुमति दिएको हो। हरेक वर्ष डिसेम्बर 25 मा नेपालसहित विश्वभर इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउँछन्। यस दिन उपत्यकाका ठमेल, दरबारमार्ग, पाटनसहित प्रमुख सहर तथा पर्यटकीय क्षेत्र आसपासका होटल, रेस्टुरेन्ट, डान्स बार लगायतमा आन्तरिक र बाहिरी पर्यटकको घुइँचो हुन्छ। यस्तै अङ्ग्रेजी नयाँ वर्ष आउन करिब 2 साता मात्र बाँकी छ। यसलाई समेत मध्यनजर गर्दै आवश्यक शर्त र बन्देजभित्र रहेर रात्रि व्यवसाय सञ्चालनका लागि सरकारले स्वीकृति दिएको हो। यस्ता व्यवसाय सञ्चालनका लागि अनुमति माग्दै मङ्सिर 17 गते व्यवसायी र कर्मचारीले काठमाडौँमा प्रदर्शन समेत गरेका थिए। कञ्चनपुरको महेन्द्रनगर स्थित महेन्द्रनगर माध्यमिक विद्यालय पठन पाठन सुरु भएको 6 दिनमै बन्द भएको छ। विद्यार्थी र शिक्षकले स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाएपछि जोखिम हुन सक्ने भन्दै सोमबारदेखि नै विद्यालय बन्द गरिएको हो।
महेन्द्रनगर माविमा मङ्सिर 22 देखि पठन पाठन सुरु भएको थियो। सोमबारदेखि पुनः बन्द गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र राज विष्टले बताए। विद्यार्थीहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएनन्, उनले भने। विद्यार्थीको चाप पनि बढी छ, त्यही भएर जोखिम निम्तिनुभन्दा अगाडि नै विद्यालय बन्द गरेका हौँ। उक्त विद्यालयमा 1600 बढी विद्यार्थी छन्। अब माथिल्लो कक्षाका विद्यार्थीलाई अनलाइनबाट पठन पाठन गरिने उनले बताए। विद्यालयका एक शिक्षकलाई पनि कोरोना संक्रमण देखिएको छ। उनलाई विद्यालय खोल्नुभन्दा अगाडि नै संक्रमण देखिएको हो। सरकारले चलचित्रका गतिविधि सञ्चालनको अनुमति दिन निर्णय गरेको छ। हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले झण्डै 9 महिनादेखि बन्द फिल्म गतिविधि शर्तसहित सञ्चालन गर्न सरकारले अनुमति दिएको हो। सरकारले कोरोना मापदण्डको पालना गरेर चलचित्र छायाङ्कन गर्न अनुमति प्रदान गरेको हो। मापदण्ड अनुसार चलचित्र छायाङ्कन गर्दा अब क्रू सदस्यले अनिवार्य रूपमा कोरोना विरुद्ध सरकारले अघि सारेको मापदण्ड पालना गर्नुपर्नेछ। तर सरकारले हल खोल्ने विषयमा भने कुनै पनि निर्णय नगरेको बताइएको छ। सरकारले हल खोल्ने निर्णय नगरे पनि चलचित्र सङ्घले पुस 10 गतेदेखि एकपक्षीय रूपमा हल खोल्ने निर्णय गरिसकेको छ। कोरोना भाइरसको कारण गत वर्षको चैतदेखि बन्द भएको हल अझै सञ्चालनमा आउन सकेको छैन। पशुपतिनाथ मन्दिर स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गते बुधबारदेखि खोल्न लागि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा पुस 1 गतेदेखि मन्दिरको पश्चिम ढोकाबाट भक्तजन प्रवेश गराई दर्शन गराएर सोही ढोकाबाट नै बाहिर निस्कने व्यवस्था गरिएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। मन्दिर बुधबारदेखि खुल्ने भए पनि मन्दिरभित्र हुने विशेष पूजा, भजन लगायतका क्रियाकलाप भने तत्काल सुरु हुने छैनन्। 9 महिनादेखि मन्दिर बन्द हुँदा दर्शन गर्न नपाएको भन्दै विश्व हिन्दू महासङ्घको नेतृत्वमा विभिन्न धार्मिक संस्थाले पशुपति क्षेत्रमा साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्दै आएका थिए। हिजो सामान्य गिरावट आएको सुनको मूल्यमा आज पनि केही गिरावट आएको छ। हिजो छापल सुन प्रति तोला 92,400 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 100ले गिरावट आई 92,300 निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी गराएको छ। त्यस्तै आज तेजल सुनको मूल्यमा पनि तोलामा 100ले गिरावट आई 91,850 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी गराएको छ। यता चाँदीको भाउ भने आज स्थिर रहेको छ। हिजो 1200 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी गराएको छ।